हेलो भाइ बहिनीहरू, नमस्ते। तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharaja Medical क्याम्पसबाट। धेरैजनाहरू सोच्नु भइरहेको छ, दाइले सधैँ फाइनल भन्नु भइरहेछ, नियरली 6 मन्थदेखि के यो मान्छे फाइनल इयरमा फेल भएको छ कि छैन भनेर कमेन्टहरू पनि आइरहेको थियो। जोक्स अपार्ट, किनभने म फोर्थ इयर र फाइनल इयरको बिचको ट्रान्जिसनमा छु। फोर्थ इयर पुरै भाइभा सकेको छैन एन्ड then final इयरमा म एन्टर गरिसकेको छु। सो अब पोस्टिङ सायद स्टार्ट हुनवाला छ, म पनि अब काठमाडौँ जानेछु। सो त्यसपछि बल्ल फाइनल इयर सकेपछि डक्टर आकाश राउत भन्ने वर्ड आउँछ है। सो आजको भिडियो मेरो मुख्य बनाउनुको कारण के छ त, धेरैजना स्टुडेन्टहरूले मलाई कमेन्ट के गर्नुभयो, दाइ तपाईँले जहिले पनि मेडिकल इन्ट्रान्सलाई फोकस गरेर कुन बुक छ भन्नुहुन्छ, तर क्लास 12 हुँदाखेरि नै कुन बुक प्रिफर गर्ने भन्ने कुरा कहिले पनि भन्नु हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त, यति थाहा राखौँ, मेडिकल इन्ट्रान्सको प्रिपेरेसन स्टार्ट्स फ्रम केबाट त, फ्रम क्लास 12। सो जो स्टुडेन्टहरू क्लास 11बाट क्लास 12मा जानुभएको छ, they should be very keen in choosing books के, किनभने हामी सबैलाई थाहा छ रिसोर्सेज is a must के। एन्ड स्पेसली क्लास 12 हुँदाखेरि प्रिमेडिकलको प्रेसर, झन् यहाँ सब्जेक्टिभ पढाइ, किन घरमा मार्क्स चाहियो, कलेजलाई मार्क्स चाहियो, तर आफूलाई दुवै कुरा चाहियो, नाउँ निकाल्नु पनि छ प्लस मार्क्स पनि चाहियो। So it may be very daunting stuff for anyone के to undergo both the things at same time के। सो हामी दुवै कुरालाई एकैपल्ट हामीलाई सोच्नु छ भने, गर्नु छ भने we need to know के कि कुन बुक्स चाहियो, कुन बुक्स चाहिएन। सो यो सबै कुराहरू मैले कमेन्ट्समा पाएँ, दाइ कुन बुक प्रिफर गर्नु, दाइ कुन बुक प्रिफर नगर्नु, नाना थरीका कुरा हामीले हेर्न पायौँ। एन्ड योबाट हामीले के कुरा थाहा पायौँ त कि दाइ हुनुहुन्छ मैं हुँ ना। सो स्टार्ट गरौँ हाम्रो बुकबाट। हेरौँ तपाईँहरूको के हुन जान्छ त, क्लास 12मा गयो, क्लास 12मा त कलेजले भन्छ ए मार्क्स आएन भने तेरो केही हुँदैन। कतिजनाले मिसपर्सेप्सन के ल्याइदिएको छ त, क्लास 12को मार्क्स आएन भने एमबिबिएसमा त्यो मार्क्स जोडिन्छ, झन् झन् कम मार्क्स आउँछ। ल यत्तिकै त झन् त्यो डराएको थियो मान्छेहरूले, झन् झन् बढी डराइदिए। अब झन् डरायो भने के हुन्छ, झन् पढ्नमा मन लाग्दैन, डरमै जान्छ। सो म तपाईँहरूलाई के दिन्छु त, घर बैठो बनो करोडपति ट्याप, घर बैठे करो इन्ट्रान्स प्रिपेरेसन के। तपाईँहरूलाई प्रिमेडहरू पनि गर्नु पर्दैन, किनभने एप्रोप्रिएट जब हामीसँग किताब आउन जान्छ भने, रिसोर्सेस छ भने किन 10तर्फ जाने, कुरो त्यही छ नि। हामीलाई के हुन्छ, सबैभन्दा पहिला क्लास 12मा हुँदाखेरि पुरै अनारी भन्छ के, हिन्दीमा वर्ड छ अनारी भनेर, हामीलाई थाहा हुँदैन। मेडिकल इन्ट्रान्सलाई गयो त्यो नेम भाइब्रेन्टहरूमा भने यति न ठुलो कुरा ल्याइदिन्छ, यो यस्तो छ उस्तो छ, बिचरा पढोस् के पहिले डरेर पनि भइहाल्छ, भन्छ नि डरके मेरे फट जाती है, त्यस्तै गरिदिन्छन् के। झन् हामी जान्छौँ त्यहाँ एक दुईजना हेर्छौँ एकदमै ट्यालेन्ट, र तिनीहरूलाई हेरेर त झन् हाम्रो मोटिभेसन झन् जिरो हुन जान्छ। सो यस्तो कुराहरू मेडिकल इन्ट्रान्समा क्लास 12मा जाने बित्तिकै धेरैजना स्टुडेन्टहरू चाहिरहेको हुन्छन् के हामी प्रिपेयर गरौँ, तर कन्डिसन यस्तो आइदिन्छ कि चाहेर पनि प्रिपेयर गर्न किन सकिरहेको हुँदैनन् त, किनभने उनीहरूलाई थाहा हुँदैन के कुरा हो। सो मैले यो च्यानल बनाउनु कारण भ्युज थोरै छ, डजन्ट म्याटर के, तपाईँहरू एकजना पनि हेल्प आइरहेछ भने I am happy. हेर्नुहोस्, मैले यो छुट्टीमा स्ट्यान्ड पनि किनेछु, पछाडिको पर्दा पनि किनेँ, त्यो ग्रिन पर्दा, so that I can use VFX for you all होइन। तर मलाई त्यति खासै गर्न आउँदैन, तर सिम्पली मैले ट्राई गरेँ तपाईँहरू लागि। सो अब स्टार्ट गरौँ हाम्रो। हेर्नुहोस्, मेडिकल एन्ट्रान्समा जो क्लास 12का स्टुडेन्टहरू हुनुहुन्छ, जो प्रिपेयर गर्न गइरहेका छन्, उनीहरूले के बुझ्नु पर्यो त, मेडिकल एन्ट्रान्समा आउने भनेको अहिलेसम्मको आइओएमको मैले कुरा गरिरहेको छु भने, अब सिईमा के हुन्छ त्यसमा पनि त्यस्तै हुने हो। आउने भनेको तिनवटा सब्जेक्ट हो, physics, chemistry and biology. So तिनवटा कुरा आउँछन्। आउने भनेको फिजिक्स 20 मार्क्सको हो, केमिस्ट्री 30 मार्क्सको हो, बायोलोजी 50 मार्क्सको हो। अब फेरि बायोलोजीलाई दुईतर्फ गऱ्यो भने एउटा आयो हामीसँग जुलोजी, अर्को आयो हामीसँग बोटनी। सो जुलोजी आउने भनेको यो 30 मार्क्सको हो, बोटनी आउने भनेको यो 20 मार्क्सको हो। सो एज अ होल हाम्रो इन्ट्रान्स भनेको 100 मार्क्सको हुन्थ्यो। अब यसमा के आउन जान्छ त, फर्स्ट अफ अल हामी कुरा गर्यो त सबैभन्दा गाह्रो कुरा आउन जान्छ विद्यार्थीहरूको फिजिक्स। किन यस्तो भयो त, क्लास 10को बुक हेऱ्यो भने यति पातलो हुन जान्छ, एउटा किताबमा सब थोक छ। तर क्लास 11मा आयो या क्लास 12मा आयो भने हेऱ्यो, आमामा फिजिक्सको अलग किताब छ, बायोलोजीको अलग छ, केमिस्ट्रीको फरक छ। सो यो तिनवटा कुराले हाम्रो दिमाग पुरै खपाइदिइसक्यो, यस्तो समेत गरिदिएको छ। सो फिजिक्सको त अब के भयो, न्युमेरिकलमा प्रब्लम किन छ त, तपाईँहरूलाई थ्योरी बुझ्नु नै भएको छैन, कन्सेप्ट हामीलाई थाहा छैन, आधीभन्दा बढी स्टुडेन्टले भेक्टर बुझेकै छैन, इलेक्ट्रोस्ट्याटिक्सको त कुरै नगरौँ, अप्टिक्सको त हेर्दाखेरि नै टाउको दुख्छ।
यति समेत आएको छ। किनभने तपाईँहरू के गर्नुभयो त, क्लास 11 देखि डेरिभेसन रट्ने बानी आइसक्यो, न्युमेरिकल भिके श्रेष्ठको 3-4 वटा न्युमेरिकल इक्जाम्पल्सहरू पढेर तपाईँहरू आफ्नो जीवन बिताउनु भइरहेको छ। यो यति नराम्रो कुरो थियो। मैले जहिले पनि भनेको छु, मेरो पढ्ने स्टाइल तपाईँको पढ्ने स्टाइल is entirely different. के तपाईँहरूलाई जहिले पनि के कुरा बुझ्नुपर्छ त, तपाईँले आफूमा भरोसा गर्नुपर्छ, अरूमा गर्नु हुँदैन। म जस्ट अहिलेको भिडियोमा तपाईँहरूलाई कसरी पढ्ने हो भने भन्दिनँ, जस्ट भन्ने हो रिसोर्सेसहरू। तपाईँहरू अब के गर्नुहोस् त, आजदेखि एउटा प्रण लिनुहोस् कि मलाई टिचरको त्यो गर्नु छैन। हेर्नुहोस्, हातमा मेरो पुरै त्यो भएको छ क्रिकेट खेलेर। तपाईँहरूलाई भनिदिउँ, म ब्लेजर नलाउनु कारण हिजोको भिडियोमा अल can C के मेरो हातमा कस्तो भएको छ क्रिकेट खेलेर। म पनि क्रिकेटको फ्यान हो। अब झन् त हाम्रो योपालि आरसिबीले जित्छ पनि, इसाला कप नाम दे भन्छ नि। ल, मैले के कुरा गरिरहेको थिएँ फिजिक्सको। सो फिजिक्समा तपाईँहरूले म भनौँ नेपाली पब्लिकेसनको किताब कुरा गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूलाई कलेजले के गर्छ फिजिक्सको कुरा गर्दाखेरि जुन टिचर एचओडी फिजिक्सको छन् या जुन टिचर फिजिक्सको छन् जबरजस्ती भन्छ या फेरि कलेजलाई जुनलाई पर्सेन्टेज दिएको हुन्छ, they all will say होइन कि मैले लेखेको किताब हो, बेस्ट हो, ल्याउनै पर्छ, किन्नै पर्छ, नभए गर्छन्। तपाईँलाई नाना थरीका टर्चर दिन्छन् कि त्यो किनिहाल्नु। अब त्यस्तै गऱ्यो भने किनिहाल्नु, म केही भन्दिनँ। तर मैले नेपालको हिसाबले हेऱ्यो भने मलाई किताबमा सबैभन्दा राम्रो नेपाली किताबले, मलाई कुनै कमिसन तमिसन दिएको छैन है, क्लियरली भनिदिन्छु, मलाई प्रिन्सिपल अफ फिजिक्स चाहिँ राम्रो लागेको किताब हो नेपाली कन्टेक्स्टमा। अब कलेजले अर्को किनाइदियो भने प्रिन्सिपल अफ फिजिक्स प्लिज नकिन्नुहोस्। कुनै कलेजले किनाएको छैन भने प्रिन्सिपल अफ फिजिक्स किन्दा हुन्छ। अपार्ट फ्रम that तपाईँहरू के गर्नुहुन्छ त, अब हेर्नुहोस् नेम र भाइब्रेन्टले कस्तो गरेको छ, खुलस्तै भन्छु, तपाईँ त्यहाँ एडमिसन नगराउनु, उसले आफ्नो रिसोर्स मेटेरियल दिँदैन। अब तपाईँलाई लाग्छ उसको रिसोर्स मेटेरियल छैन भने के गर्नुहोस्, म कुरा भनिदिउँ, नेम होस् या भाइब्रेन्ट होस्, दुवैले के गरेका छन् त, छापेको छन् इन्डियन किताबहरूको पुरा पुरै टु कपी, इन्डियनको इन्स्टिट्युटहरूको पुरै कुरा छापेर बसेका छन्। म नाम काटे होइन, तर के हुन्छ नि त, टिचरहरू राम्रो छन्, तर के छन् त, जति पनि कुराहरू छन् दुवै इन्स्टिट्युटहरूले जति पनि रिसोर्स मेटेरियल बाहिरबाट छापेका छन् के, आफू मनले केही गरेको छैन। त्यही भएर तपाईँहरू के गर्नुहोस् त, मजाले किताब किन्नुहोस् फिजिक्सको। फिजिक्सको अब गयो भने कुन किन्ने, मेगाको फिजिक्स किन्ने कि दिनेशको फिजिक्स किन्ने कि तपाईँ प्रदीपको फिजिक्स किन्ने, यो कुराहरूमा तपाईँ पुरै दिमाग लाउनुहुन्छ कुन किन्ने कुन नकिन्ने। त म तपाईँलाई भनिदिउँ, तपाईँ कुनै किने पनि हुन्छ। मेगाको फिजिक्स पनि राम्रै छ, त्यो दिनेशको पनि फिजिक्स राम्रै छ, प्रदीपको पनि फिजिक्स राम्रै छ। कुनै पनि किताब किन्दा कुरा सेमै हुन्छ, त्यसमा के दिएको हुन्छ, एमसिक्यूहरू दिएको हुन्छ। प्लिज एमसिक्यू गर्दाखेरि बेसिक्सबाट जानु होला, सिधै ब्रेन टिजर्समा नजानु होला। ब्रेन टिजर्सले तपाईँको कन्फिडेन्स डाउन गरिदिन्छ। हाम्रो नेपालमा त्यस्तो खाले क्वेसन पनि सोध्दैन, तपाईँहरूलाई सोध्ने भनेको सिम्पल हो त्यो MCQ। And one text book that you need होइन, हाम्रो नेपालभन्दा धेरै राम्रो किताब लेखेको भनेको म जहिले पनि भन्छु एनसिआरटीको बुक्सहरू छन्। मलाई जहिले भन्छ नि एनसिआरटीको बुक कसरी डाउनलोड गर्ने, यार गुगलमा लेख न एनसिआरटी बुक्स फर्स्टमै आउँछ। ल्यापटपमा गर्नु, मोबाइल राम्ररी डाउनलोड भइरहेको हुँदैन, ल्यापटपमा गर्ने या फिर पिसीमा गर्ने मजाले आउँछ नि। एनसिआरटीको फिजिक्स किताब चाहिँ किन्नु तपाईँहरू, I must assure you कि तपाईँ त्यो किताब किन्नु, सरी किन्नु होइन, डाउनलोड गर्नु, पिडिएफबाट पढ्दा हुन्छ, मोबाइलबाट खासै राम्रो डाउनलोड भइरहेको हुँदैन। प्लस मैले तलको रिसोर्स मेटेरियल डिस्क्रिप्सनमा एलएन मोड्युल भनेको, एलएन भनेको इन्डियाको सबैभन्दा ठुलो इन्स्टिट्युट छ मेडिकल इन्ट्रान्स इन्जिनियरिङ इन्ट्रान्स गराउने, तिनीहरूको रिसोर्स मेटेरियल पनि तल हालेको छु डिस्क्रिप्सनमा, त्यो ल्यापटपबाट डाउनलोड गर्ने। सो फिजिक्समा तपाईँले के के पाउनुभयो त हेर्नुहोस् है, आफ्नो जो टेक्स्ट बुक छ त्यो छँदैछ। अब कतिजना भन्छ यति कम टाइममा यति कुरा कसरी पढ्नु, म पढेर पनि तरिका भनिदिन्छु। सो तपाईँसँग एउटा कलेजको टेक्स्ट बुक छ, अर्को तपाईँसँग एनसिआरटीको बुक छ, तेस्रो कुरा तपाईँले एउटा एमसिक्यू बुक किन्नु भएको छ, त्यो जस्तो प्रदीप मेगाहरूको किताब भयो। र चौथो कलेजले तपाईँलाई पास हुनु छ भने अब कलेजले भिके श्रेष्ठको न्युमेरिकल इक्जाम्पल सिकाए भन्छन् किन, त्यसको न्युमेरिकल प्र्याक्टिस गर्यो। बट तपाईँले म भनिदिन्छु तपाईँको कन्सेप्ट राम्रो भयो भने तपाईँलाई खासै त्यस्तो गर्नु पर्दैन, साथीबाट पनि हेर्दा हुन्छ। तर ल्याउनु छ मार्क्स भने अब नेपालमा चलनै छ, कलेजले जबरजस्ती किनाइ नै हाल्छ, त त्यो किन्नै पर्यो। एन्ड then एउटा सर्ट क्वेसन बुक किन्नु पर्यो। तर मलाई लाग्छ सर्ट क्वेसन बुक कहिले पनि किन्नु पर्दैन, मैले आफ्नो टाइममा खासै किनेको थिइनँ। तपाईँहरू के गर्नुहुन्छ, यो चाहिने किताब नकिनेर लास्टमा गएर एउटा त्यो हेरिटेजको कुन कुनको कुन कुन ड्रिमल्यान्ड पब्लिकेसनकोहरू गएर के के को एउटा हुन्छ नि त्यो लास्टमा गाइडको गेस पेपर जस्तो किन्नुहुन्छ र त्योबाट पनि रटेर इक्जाम दिनुहुन्छ र त्यसपछि धेरै मार्क्स आयो र इन्ट्रान्समा गयो आयो नल्ला, यस्तै भइरहेको थियो। सो I must assure होइन, कसरी पढ्ने त फिजिक्स पढ्दाखेरि तपाईँ टेक्स्ट बुक लिनुहोस्, हेर्नुहोस् टेक्स्ट बुकबाट फर इक्जाम्पल तपाईँले क्लास 12मा जानुभयो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको च्याप्टर पढ्नुभयो, आधीभन्दा बढी कुरा दिएकै छैन त्यो किताबमा, कहाँ दियो एङ्गल अफ डिप, कहाँ छ डिक्लिनेसन, केही बुझिएन।
त्यति बेला के खोल्ने त एनसीईआरटीको बुक खोल्ने। त्यहाँ पढ्नु बित्तिकै तपाईँले मजाले आइडिया आउँछ र त्यहाँबाट अलि सर्टकटमा दिएको छ त त्यो किताबहरूमा जुन तपाईँले एमसिक्यू किताब किन्नु भएको छ। हेर्नुहोस् त पढाइ इजी भयो कि भएन? So they go in hand in hand क्या। तपाईँ के गर्नुहुन्छ, यो किताब अहिले पहिला अब प्रिन्सिपल अफ फिजिक्स आउँछु, जब 3 महिनामा जान्छु त्यसपछि यार धेरै कुरा लेखेको छैन कि त्यही कुरा छ किताबहरूमा पनि। तपाईँहरू के कुरामा आत्तिनु भएको छ थाहा छ सबैजना? त्यो किताब मोटो छ। म जतिपल्ट भन्नु, जति मोटो किताब छ त्यति सिम्प्लिफाइड फर्ममा लेखिएको छ, जति मजाले डिस्क्रिप्सन दिएको छ, सबै कुराको सल्भ गरिएको छ। त्यही भएर किताबहरूमा तपाईँ जानुहोस्, नेप्लिज किताबहरूमा मजाले सल्भ गरेको हुँदैन, सल्भ जस्ट सारेको हुन्छ। सो सबै कुराहरू थोरोली पोइन्टहरू हेर्ने हो भाइ बहिनीहरू, बुझ्नुभयो? स्पेसली तपाईँले नबुझेको च्याप्टरहरू सबै हेर्न सक्नुहुन्छ। एनसीईआरटीमा कति टपिक मिल्दैन, जुन टपिक मिल्छ त्यो कुरा हेर्ने, जुन टपिक मिल्दैन त्यो नहेर्ने। किन टाउको दुखाइ गर्ने हो र? हामी फ्रीको किताब पाइरहेको छ, मजाले हेर्ने, तर एउटा किताब चाहिँ किनिहाल्नु पर्ने हो। फिजिक्सको मोरले सबै टपिक पाउँछ। कति हाम्रो टपिक 11को कुराहरू 12मा हालिएको छ, कति 12को कुरा 11मा हालिएको छ। So you can download both 11 as well as 12को book. के क्लियर छ नि? क्लियर छैन भने मलाई म्यासेज गर्नुहोस्। म तपाईँहरूलाई धेरैजनाको म्यासेज रिक्वेस्ट आउँछ, प्लिज है सरी म कतिको रिप्लाई गर्न सक्दिनँ, तपाईँहरूलाई रिस पनि उठिरह होला, त्यही पनि म ट्राई गर्छु। अर्को आयो सबैभन्दा दिमाग खाने सब्जेक्ट भनेको केमिस्ट्री। अब केमिस्ट्रीमा पहिले डराइदिन्छन्, भाइ अर्ग्यानिक समझ नहीं आता है। त्यसपछि एउटा मिम आउँछ, अर्ग्यानिक केमिस्ट्री तैँले मलाई कहिले पनि बुझ्न सकिनस्। अनि झन् हाम्रो दिमाग किन बुझ्न हो नौ त तिमीहरूले या तपाईँहरूले, सरी तिमीहरू भनिदिएको, अब ठुलो छु तिमी पनि भन्दा हुन्छ, तपाईँहरूले कहिले पनि राम्ररी क्लास 11मा त्यो हाइड्रोकार्बन च्याप्टर पढ्या हो? कहिले पनि पढ्या हो? आत्मामा हात राखेर भन्नु, कहिले पनि त्यो च्याप्टरहरू कार्बोकेटायन, कार्बोएनायन आदिलाई आउँदैन। कार्बन फ्री रेडिकल के हो थाहा छ? थाहा छैन नि। किन पढेको छैन त? क्लास 11को किताब पनि एकदम राम्रो थियो, तपाईँले कहिले लेख्नु भएन, पढ्नु भएन, मात्र गएर नोट्स हेर्नुभयो त ल्याउनु त नोट्सबाट पढ नि त, अनि किन त्यस्तो भनेको मलाई आएन। सो के गर्नुहोस् त, हाइड्रोकार्बन पढ्नुभन्दा अगाडि त्यो कसरी स्टेबलाइजेसन के हो त्यो कुराहरू के छ, अहिले पनि टाइम छ, गएर काट्नु जाने बित्तिकै या फिर यहाँ आफ्नो कहीँको पनि स्कुलबाट प्रिपेयर गर्न सकिन्छ। हाम्रो यो क्लासमा सुर्खेतबाट नाउँ निकालेका छन्, धनगढीबाट नाउँ निकालेका छन्, जहाँबाट पनि पढ्ने विद्यार्थी जहाँ पनि नाउँ निकाल्न सक्छ कि। तपाईँहरू घर गएर टेक्स्ट बुक मजाले हेर्नुहोस्, टेक्स्ट बुकमा दिएको छ त्यो च्याप्टर। क्लास 12मा आउँदाखेरि अर्ग्यानिक बुझ्न लागि पहिला हाइड्रोकार्बन बुझ्नु पर्यो। मैले धेरै फास्ट बोलेँ, कतिले बुझ्न सकेन, सो अब बुझौँ। सो अब क्लास 12मा गइसक्यो, जे टेक्स्ट बुक छ त्यो टेक्स्ट बुक छ, त्यसबाट मलाई केही सरोकार छैन, त्यो टेक्स्ट बुक हो पढ्नुपर्छ, त्यसमा रियाक्सनहरू दिएको छ। त्यसपछि म फेरि आउँछु एनसीईआरटी बुक्सहरूमा। किन म एनसीईआरटीमा आउँछु थाहा छ? एनसीईआरटी किन यति छ? अनि फिजिक्सको मैले पहिला पहिला भनेको थिएँ एचसी वर्मा, हेर्नुहोस् एचसी वर्मा भनेको आइआइटी लेभलको लागि किताब हो। तपाईँ धेरै कुराहरू बुझ्न सक्नु हुँदैन, तर त्यसको जुन कुराहरू लेखेछ नि त्यो बुझ्यो भने मेरो भाइ तिमी त हाई लेभल पुग्छौ क्या। म अहिलेसम्म त्यो किताब पढिरहेको हुन्छु क्या एचसी वर्मा। सो भएन भने टाउको नदुखाउनुहोस्, त्यो किताब त बेस्ट हो कि इन्डियामा आजसम्म Concept of Physics by HC Verma is the best book that I have ever seen के and I have ever read. त्यो किताब बुझ्न लागि धेरै कुरा बुझ्नुपर्छ। इभन I'm MBBS होइन, I used to read this book के, मलाई यति मनपर्छ, यति सटिक लेखिएको छ। त्यही पनि धेरैको त्यस्तो कुराहरू आउँदै आउँदैन, यहाँ ग्राफहरूको क्वेसन आउँदैन, सायद सिईमा आउला, अब आउँदैन होला, फर्स्ट टाइमै आउँदैन। त्यही पनि अर्को कुरा तपाईँहरू के गर्नुहोस् त, मैले केमिस्ट्रीको कुरा गर्दै थिएँ। Why I am focusing on NCERT books? त्यो किताबहरू एक्सपर्टिजले लेख्या हो मेरो भाइ। यहाँको यत्तिकै जस्तो यहाँ हुन्छ नि, म आफ्नै कुरा गरौँ, मलाई पनि अफर आयो त्यो कलेज त्यो इन्स्टिट्युटहरूबाट हुन्छ नि, इन्स्टिट्युट होइन त्यो पसलहरूमा नाउँ लिँदिनँ कि भाइ किताब लेख्दै। म किताब लेख्नु भने के हुन्थ्यो थाहा छ? मैले जस्ट इन्डियन किताबबाट सारिदिन्थेँ। रियालिटी त्यही हो। The book by IOM topper, the book by BPKHS topper, the book by यति ऱ्याङ्क त्यति ऱ्याङ्क, त्यो के के भन्छ नि, केही हुनेवाला छैन कि भाइ। तिमीहरू पनि त्यस्तै लायक छौ कि। त्योबाट के हुन्छ, त्यो पिसिबी तिसिबी किताबबाट कोही त्यहाँको एक्सपर्टिज छैन कि। म एमबिबिएस जति गरे पनि म एक्सपर्टिज कहिले पनि फिजिक्सको हुन सक्दिनँ के, म केमिस्ट्रीको एक्सपर्टिज हुन सक्दिनँ। त्यसको लागि एउटा एक्सपर्टाइज टिम हुन्छ। सो एनसीईआरटी बुक करिकुलम डेभलपमेन्टको लागि यति बढी ठुलो एक्सपर्टहरू रिभाइज भई भई आएको किताब हो क्या। हाम्रो देशमा के छ त, एउटा पर्फेक्ट बुक छैन, त्यो म एनसीईआरटी किन फोकस गर्छु त? त्यो किताबमा धेरै रिभाइज गरेर धेरै कुराहरू मिलाएर लेखिएको छ। सो तपाईँ के गर्नुहोस्, आफ्नो टेक्स्ट बुक छ सँगै एनसीईआरटी बुक छ, कतिजना एस चन्द के के किताब किन्छन्, त्यही भएर मैले भनेको तपाईँ के गर्नुहोस्, आफ्नो टेक्स्ट बुक जो कलेजले दिएको छ सँगै एनसीईआरटी बुक्स लिनुहोस् र त्यसपछि तपाईँ के गर्नुहोस् त, मैले फेरि कुरा गरेँ, इदर दिनेशको या फिर जेपिएनपीको चाहे प्रदीप्सको जेको पनि के लिँदा हुन्छ त, तपाईँले केमिस्ट्री बुक लिँदा हुन्छ।
केमिस्ट्रीको मैले आफ्नो टाइम मैले सबै दिनेशको किनेको थिएँ, स्पेसली दिनेशको मैले किनेको थिइनँ, एउटा साथीले पढेको थिएन अनि उसको दाइले उति बेला किनेको थियो अनि उसलाई पढ्न मन लाग्दैन थियो अनि उस साथीले मलाई दियो। And I am thankful to that साथी के फर होल my life, किन मलाई त्यति बेला केही आइडिया थिएन कि which book to follow. So केमिस्ट्रीमा पनि कुरा के गर्नुहोस् त, सरको नोट्समा नजानुहोस्, क्लासमा लेखाइरहेछ लेखिहाल्नुहोस्, तपाईँलाई राम्रो छ। र टाइम टेबल बनाउनुहोस्। के गर्नुहोस् त, पहिला बुक हेर्नुहोस्, त्यो रियाक्सन नबुझे कार्बोक्सिलिक एसिड यो के के छ नि, एनसिआरटी बुक हेर्नुहोस्। एनसिआरटी बुक हेरेपछि यसको एमसिक्यूहरू प्र्याक्टिस गर्नुहोस् त्यो किताबबाट। हेर्नुहोस् त कति इजी छ के पढ्न भने नि, बडा इजी छ, तपाईँहरू फोकसै गर्नु हुँदैन। त्यसपछि आयो हाम्रो बायोलोजी। अब हेर्नुहोस् बायोलोजीमा के भन्छु त, कलेजले आफ्नो एउटा भने नि किताब किनाइहाल्छ, प्र्याक्टिकलमा फिगर जस्तो पनि भन्नु, एमबिबिएसमा कहिले फिगर खासै बनाउनु पर्दैन, त्यो प्र्याक्टिकलवाला छ नि फिगर जस्तो कोरेकाले पनि खासै धेरै मार्क्स फरक पर्दैन। क्लास 12मा पढ्दाखेरि तपाईँहरू के गल्ती गर्नुहुन्छ, जुन प्र्याक्टिकल किताब छ नि त्यो किताब पढ्नु हुँदैन। मेरे भाइ पढिहाल्नुहोस् त प्र्याक्टिकल किताब, त्यो प्र्याक्टिकल किताबबाट ऱ्याबिट बोन्स खाइहाल, त्यो डेभलपमेन्टल फ्रगको जुन फ्रगको दिएको छ नि कुन क्लिभेज के कस्तो हुन्छ त्यो पढिहाल, मजाले पढिहाल। ऱ्याबिट बोन्स एन्ड then जुन त्यो छ फ्रगको डेभलपमेन्ट त्यो मजाले पढ्नुहोस्। बोटनीवाला प्र्याक्टिकल बुक मजाले एनाटमी पढ्नुहोस् प्लिज, धेरै काम लाग्छ। मैले गल्ती गरेको कुराहरू भनिरहेको छु क्या। अपार्ट फ्रम that जुन टेक्स्ट बुक किनाइरहेको छ किन्नुहोस्। क्लास 12मा हुनुहुन्छ भने I must tell you Truman's objective biology धेरै मजाले दिएको छ त्यो किताबमा, धेरै डिटेलमा दिएको छ, तर धेरै मोटो छ। त्यो किताब पढ्यो भने बेस्ट हो। तर त्यो किताब अगर पढ्न सक्नु हुँदैन भने, त्यति टाइम भ्याउँदैन भने तपाईँ के गर्नुहोस् त, एउटा इदर दिनेशको लिनुहोस् या तपाईँ दिनेशकै लिनुहोस् इफ त्यसको, या फिर जिआरबीको पनि लिँदा हुन्छ, but I prefer Dinesh over GRB के। मैले पढेको थिएँ, मलाई दिनेश एकदम, तर दिनेशको डिमेरिट चाहिँ दिनेशमा फिगर छैन। सो फिगरहरू सबै कुरा दिएको छ ट्रुम्यान्समा। सो तपाईँहरू के गर्नुहोस् त, र त्यसपछि एनसिआरटीको बुक लिनुहोस्। एनसिआरटीको कुरा भनिदिउँ, हाम्रो बायोलोजी जुन कति कुराहरू ओभरल्याप भएको छ, हाम्रो 12 कुराहरू कति त्यसको 11मा छ, कति 11 कुरा 12मा छ। सो बायोलोजी हेर्दाखेरि एनसिआरटीको दुवै डाउनलोड गर्नुहोस्। कति टपिकहरू नमिलेको कुराहरू नपढ्नुहोस्, जस्तो जेनेटिक्स हाम्रोमा खासै सोध्दैन, जेनेटिक्स खासै नपढ्नुहोस्, अरू अरू कुराहरू जे जे कुरा मिलेको छ पढ्नुहोस्। त्यही भएर बायोलोजीको कम्पन्सेसनको लागि म तपाईँहरूलाई ट्रुम्यान्स भन्दैछु। र पढ्दाखेरि तपाईँहरूले एनिमल किङडममा मस्ट फोकस गर्नु पर्यो, अनि बल्ल हुनेछ। तपाईँहरूले मजाले गरेर के गर्नु पर्यो त, अर्को कुरा त्यो गर्नु पर्यो, के भन्छ ह्युमन सिस्टममा फोकस गर्नु पर्यो। कति कुराहरू क्लिनिकल कुराहरू मजाले नोट बनाउनु पर्यो। घरमा पढ्दाखेरि माइक्रो म कसरी पढ्छु त्यो पनि म एक दिन भनौँला, काठमाडौँ गएपछि, अब काठमाडौँ जाने नै छु अनि त्यसपछि भनौँला। सो आजको भिडियो मैले तपाईँहरूलाई जस्ट रियालिटी फोकस गराएको, क्लास 12मा गएपछि बुक सेलेक्सन कसरी गर्ने के, जसलाई पनि म भनिरहेको छु। बुक छैन भने नेटमा मजाले किताबहरू दिएको छ, अनलाइन ब्लग्सहरू छ, बायोलोजी डिस्कसन छ, जोलोजी नोट्स छ, जे गर्दा पनि कोरामा खोज्दा हुन्छ, what is the most important blog or the most famous blog for biology भनेर पनि देखिएको छ। सो मैले यो भिडियोहरू बनाउनु कारण के थियो, पढ्न सबैले पढ्छन्, अलि आइडिया चाहिँ हुनु पर्यो। सो यति भन्दै इफ तपाईँले यो भिडियो लाग्छ कि 1% 1% 1% पनि हेल्प हुन्छ भने प्लिज मेरो भाइ लाइक गरिदिनुहोस्। च्यालेन्ज छ है, जतिजना हेर्नुहुन्छ सबैजना लाइक गरिदिनुहोस्। र मलाई एस्योर छु कि आज मेरो 5000 सब्सक्राइबर यो भिडियोले पुग्छ होला कि। इफ तपाईँले यो भिडियो धेरै नै मनपर्छ भने प्लिज सेयर गरिदिनुहोस्। मलाई लाग्छ म्याक्सिमम् स्टुडेन्टहरूले यो कुरा पाओस्। र च्यालेन्ज है दाइको आज 5000 सब्सक्राइबर पुग्नै पर्यो। अब हेरौँ तिमीहरूको माया कति मलाई लाग्छ कि लाग्दैन भनेर। इफ माया लाग्छ भने I request you all होइन कि सेयर गर्नुहोस् आफ्नो फेसबुक पेजमा जुन मेरो आकाश बायोलोजीको जुन छ यो भिडियोहरू आफ्नो कि धेरैजनाको होस् के यार, मजा लाग्दैन क्या। यतिजना अरू के के को भिडियो बनाउँछ, धेरै चल्छ यार, पढाइको भिडियो बनाएर केही चल्दैन। त्यही भएर त हुन्छ नि त्यो पढाइले कसैले किन फोकस गर्दैन, I don't know होइन। मैले धेरै मिहिनेत गरेर भिडियो बनाउँछु यार, धेरै टाइम खेर पनि जान्छ क्या। मेरो साथीहरू कति भन्छन्, कसम से भन्छु त पागल जस्तो आफ्नो पुरै टाइम यसमा दिन्छस्, योभन्दा बाहेक यहाँ नेपालमा कोही पढ्नवाला छैन, कसैलाई खास मतलब पनि हुँदैन त बनाए नबनाए। बट मलाई लाग्छ क्या एटलिस्ट इनिसिएट गरेको छु and one can make a change, and त्यो चेन्जले सायद कसैलाई हेल्प हुन्छ। So I request you all कि यो भिडियो सेयर गर्नुहोस्, अलि पुगाउनुहोस्, अलि मलाई पनि मनमा होस् नि कि बनाइरहेको छु यार। एन्ड एडहरू स्किप नगर्नुहोस्, खासै केही पनि भएको छैन आजमा, त्यो पनि एडहरू पनि बक्लोलहरू स्किप गरिदिन्छ अनि कसले हेर्छ नि त भिडियो, अब मतलब कमाइहरू केही पनि हुँदैन। एन्ड अर्को कुरा मैले के भन्न आँटेको थिएँ, के भन्न आँटेको थिएँ? Thank you. You can follow me on Facebook, you can follow me on Instagram. सबैको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। यत्तिकै भन्दै धेरै टाइम भयो कुरा गर्दा गर्दै। धन्यवाद, बाई।